यो चाहिँ म यसो ट्रेनमा बस्दैछु, मेरो पछाडि कोही छैन यार। मौका पाएँ भिडियो बनाउनु, कोही छ क्या? छैन। आज चाहिँ म सिडनीमा छु गाइजहरू, नक्कल पार्दैछु ल। ओहो, यही हो यी सिडनीको हार्बर ब्रिज, यहाँ माथि सर्कुलर क्युबाट खिचेको यो वाला भ्लग चाहिँ हेर्नु है। Don't miss it guys, because it's very important. तपाईँहरूलाई आइडिया हुन्छ कहाँबाट जाने, कहाँबाट आउने, के होला यो। अब गुगल म्याप हेर्नेले त राम्रो बुझिहाल्छन्, र पनि यसो यहाँनिर हेरिदिनु न, रमाइलो हुन्छ एकछिन। त्यहाँबाट मैले चाहिँ नि भिडियो खिच्दैछु त्यो ओपेरा हाउस, यता सिडनीको यो हार्बर ब्रिज, अनि यहाँबाट हिँडेर म जाँदैछु त्यतातिर है। यो कहाँ गयो अब म? ए होइन, यो पारिपट्टिबाट होला, पुलमा तरेर यता आएको थिएँ। पार्कहरू यस्तो छ है। लाइफ चाहिँ एक्लो छ तर आफ्नै तरिकाको छ यार। यहाँ पुरै यसरी बसिरहेका छन् मान्छे धुन्धुकारी जस्तै जस्तै है। कोहीलाई चाहिँ यहाँ यसो खेल्न मन लागेको छ यहाँ। यो तर बोन्डाई बिच हो यार, यो त म एकाएक कसरी पुगेँ त्यहाँ? ओहो, this is Bondi Beach. मलाई नि त्यो गर्न त मन थियो, के भन्छ यसलाई, क्यानोइङ भन्छन् कि खै के भन्छन्, जे होस् समुद्रमाथि यस्तो गर्न आउँदैन र पो समस्या छ। ती ढल्यो भने त गयो नि त। ल, बोन्डाई बिचको यात्रा है गाइजहरू। ए ठुलो छ यो बिच पनि, त्यहाँबाट यहाँसम्म देखिरहेको छ। अनि मलाई चाहिँ यताबाट उता जान लगभग हाफ एन आवर 45 मिनट्स जस्तो लाग्यो होइन। डुले डुले म चाहिँ यस्तै एक्लै थिएँ, सोलो ट्राभल हो मेरो त, मतलब भएन होइन। अनि एकछिन विचार गरेँ, एउटालाई लगिरहेछ पानीले, त्यो चाहिँ आइराख्ने रहेछ ड्याप छ्याप छ्याप छालहरू। ओह, लुक एट this. मन भुल्याउने बाटो चाहिँ राम्रो हुन्छ यहीँ बस्दा नि एकछिन होइन, आइरहेको छ नि त यस्तो छालहरू, मनका छालहरू जस्तै। यो चाहिँ ओपेरा हाउस हो। सनसेट हुन हुन लाग्दाको होला यो, यस्तो देखिन्छ होइन। महँगो छ यार ठाउँहरू त लास्टै। यस्तो छ ओपेरा हार्बर ब्रिज, 1929 हो कि कतिमा बनेको भन्ने छ है यो सिडनीको हार्बर ब्रिज चाहिँ। हाम्रो किशोरजी, उहाँले मेरो र उहाँको घर चाहिँ सँगसँगै हो। उहाँ अनि उता फ्यामिली हुनुहुन्छ पछाडि, अनि एकजना भाइ छन्, मलाई घुमाउनु भयो। अनि आज डिनरको लागि नि उहाँ गएका थियौँ। यो चाहिँ म वुलमार्ट हो कि के हो यो, कहाँबाट हो यो, जे होस् सामान किनेर लिएर आएको। पामेला क्रेस 7 के ठाउँ हो यो। यो लिफ्ट त के देख्नु होला। ए यस्तो छ हेर्नुहोस् गाइजहरू है। ए यो चाहिँ उहाँ हो, सञ्जीवजी, सञ्जीवजी सँगको आजको भेटघाट खतरै हुनेवाला छ। यहाँ आइपुग्नु भएको थियो टक्क। अब चाहिँ नि आज अब फर्किने बेला छ, उहाँले मलाई छोड्दै हुनुहुन्छ। यो बिहानको कति बजे होला, 7:30 हो कि कति, 8 बजेको थियो। सबैजना सुतिरहेको थिए, हामी चाहिँ राति डुलेर होइन रमाइलो गरेर अनि अब फर्किँदैछु। म चाहिँ प्लेनमै सुत्छु भन्ने विचारमा छु, र पनि नसुते नि रातभरि है, त्यस्तो देखिया छैन, राम्रै छ। के छ?
केही छैन नवीनजी, एनी टाइम तपाईँ अस्ट्रेलिया आउनुभयो भने सम्झिनुहोस् मात्र।
ल, तपाईँले चाहिँ ठुलो ट्रिट, अनि अहिले अब यहाँ
छ हेर्नुहोस् गाइजहरू।
Despite of hectic schedule.
चाहिँ अब म प्लेनमा चढिसकेँ। यति बेला चढ्नुभन्दा अगाडि चाहिँ खिचेन चाहिँ यार, निन्द्रा लागिरहेको थियो। प्लेन ल्यान्ड हुँदैछ यार यो त, कहाँ भन्दा यहाँ चाइनाको एयरपोर्टमा, गुन्जा हो होइन, चेन्दुमा ल्यान्ड हुनुभन्दा अगाडिको हो। जस्ट अब ल्यान्ड हुन आँट्यो हामी, टक्क पुग्न आँट्यो, पुग्न आँट्यो चेन्दु। ए अझै छ, थुप्रो टाइम छ। जे होस् त्यहाँको मार्केट चाहिँ यस्तो छ, भरि भराउ छन् मान्छेहरू, बिल्डिङहरू पनि त्यत्तिकै छन् है। अनि त्यहाँबाट अनि चाहिँ यस्तो छ। ल हेर्नुहोस् गाइजहरू, चेन्दु पुग्न आँट्यो, चेन्दु चेन्दु चेन्दु। प्लानिङ गरेर बसाएको बस्ती है, राम्रो छ। चेन्दु पुग्यो, ल्यान्ड भइयो।
कुन चाहिँ?
प्लेन पनि जायन्ट लास्टै ठुलो छ। यहाँभित्र मान्छे गयो भने त एकैछिनमा खराब हुन्छ होला है। कोरियन एयरलाइन्स हो के हो त? अब हामीलाई यहाँबाट टर्मिनल 1तिर लान्छ, किनकि थुप्रोवटा टर्मिनल छ। गाडीमा चढायो अनि त्यहाँबाट त्यसपछिबाट म कति बजी
Okay, yeah, big, big.
म बेलुका 4 बजीतिर पुगेको थिएँ यहाँ होइन। मेरो 7 बजीसम्म वेट थियो। अनि रातिमा 11, 12 बजे, 11:30 बजी चाहिँ यता आइपुगेँ। यो चाहिँ अब चेन्दुबाट नेपाल आउँदा चाइनिजहरू एयर होस्टेज। सक्यो है, बाई गाइज।